फायरमा जानुभयो? कहाँ जानुभयो? परिवारको जस्तो भयो त
I love
यो एरियालाई चाहिँ भनिँदो रहेछ। आमामा, भइहाल्यो त, यहाँ के छ? घर लाने सब्जीहरू फ्रेस फ्रेस। Clock tower, wow. Mahakal मार्केटमा है। भएन म जाउँ।
चाट्नु त पर्छ पर्छ जुनै।
एकदमै रमाइलो छ भित्र भित्र। मेरो चाहिँ आज एकदम भेज खाना है। तपाईँ त झन् ब्युटी भएछ त, केले के भयो, उल्टी भयो? हेलो नमस्ते फ्याबुलो टास्ती दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। धेरै दिनको बाद हेरिहाल्नुहोस् तोप। आज हामी तोप चलाएर चाहिँ जाँदैछ कता होला, खरसाङतिर है। अनि हाम्रो पार्टीहरू छ यता देखाउँ। अनि हाम्रो लौरे त फर्स्टमै गाडीमा पछाडि सेटमा बसिसकेछ, चलाउनु पर्छ भनेर है। म्यारी गुड मर्निङ। हेलो बुवा, गुड मर्निङ।
नमस्कार। कर्कै सल्युट घोडै टेकेर दिँदैछु म चाहिँ।
यस, त्यसपछि हाम्रो छ यहाँ लौरे, यहाँ हेर्नुहोस् नि, चट्टै पछाडि खुसी भएर बसिरहेको छ, गाडी चलाउनु पर्छ भनेर।
के हो यो लुगा डल्लै छ त यहाँ त।
अनि यहाँ चाहिँ हाम्रो बुवाले आज नयाँ ज्याकेट लाउनु भएको छ है। यो ज्याकेट चाहिँ हाम्रो युकेबाट हाम्रो पहिला न्यु पिच गरौँ न पहिला, न्यु पिच बुवा, युकेबाट हाम्रो पल्जर सरले पठाइदिनु भएको है त है।
Thank you. ए बहिनी त्यहाँ राख्नु।
अनि पहिला चाहिँ चढौँ, अलिकति देखाइदिउ न मलाई, बेसी हर्नहरू बजायो नि त हौ गाडीले। अनि तिमीलाई मैले अस्ति एउटा गिफ्ट दिन्छु भनेको थिएँ नि, थाहा छ? ओ लौरे, गिफ्ट दिन्छु भनेको थिएँ नि, थाहा छ? गिफ्ट दिनु कि नदिनु? मुमालाई देखाइदिनुहोस्। हेलो मुमा, गुड मर्निङ, नमस्ते।
मर्निङ, नमस्ते।
यस, अनि यो चाहिँ तिम्रो मेरोमा चाहिँ दुइटा थियो कि, अन्त एउटा चाहिँ तिमीलाई दिनु एकदम जरुरी पनि छ भनेर है। अनि यो चाहिँ तिम्रो एकदमै बाहिरबाट लिएर आएको हो, दुइटामा एउटा चाहिँ तिमीलाई दिँदैछु, एकदम किम्ती सामान। यो चाहिँ हाम्रो चर्चको सबैभन्दा ठुलो होइन बिसप उहाँले दिनुभएको। यो चिज चाहिँ तिम्रो के हो भने रोजरी। यो चाहिँ यस्तो छ है, एकदमै दामी छ है, हेर्नु सक्नुहुन्छ हजुरले, यसमा सबै चिज छ है। हो, अब यो कहाँ लाउँछ तिमी? गाडीमा लाउने हो कि घाँटीमा लाउने हो? यो चाहिँ एकदम ब्लेसिङ्स गरेर दिनुभएको चिज, गाडीमा लाउने?
पहिला उसको हातमा देऊ न अन्त लान्छ उसले।
ए अहिले हेर न यहाँ के के लेखेको छ, हेर न, सानो सानो कुरा लेखेको छाप्नु छ।
धन्यवाद।
Merry Christmas
Merry Christmas.
सबैजनालाई मेरी क्रिसमस।
advance.
ए मेरी क्रिसमस।
अनि त्यसपछि चाहिँ छ हाम्रो कसको एन्ट्री भने नि, मिस डोलो। यस, अनि आज चाहिँ हामी कतातिर जाँदैछौँ भने खरसाङतिर, त्यही आफ्नो एउटा पर्सनल सानो कामले गर्दा है। अनि अब त्यस्तै भयो, ओके डन।
खरसाङबाट यिनीहरू दार्जिलिङ जान्छु भन्दैछ, तर म दार्जिलिङ बजार जाँदिनँ, मेरो अफिसमा बस्छु।
यस, दार्जिलिङतिर पनि जाने हो, बुवा चाहिँ अफिसमा बस्नुहुन्छ अरे है त।
हुँदैन यिनीहरूसँग।
अलिकति पक्र क्यामेरा,
म पनि गाडीमा ल अब खोइ
ला उयो गऱ्यो नि त आज
अहिले लडिरहेको छ नि।
1.5 घन्टा छिटो भएछ नि हौ।
तिमी त आएको छैनौ के
ल है, अब चाहिँ हामी लाग्यो है त सर है, अलिकति प्रेयर पनि गऱ्यो होइन। अब सात
6:30मै चल्दिनँ, कहिले 7 बजी
हो र? होइन, 7 बजी त हामी निक्लिने भनेको थियो, तर खोइ त अन्त अब हिजो त्यत्तिकै भयो, त्यस्तै भइरहेको थियो, हिजो पनि ढिलो होइन, त्यसले गर्दा अब त्यस्तै अब के भन्ने हजुरहरूलाई होइन, बुझ्नुहुन्छ नि हजुरहरूले पनि अब हो। अन्त एउटा कुरा चाहिँ के हो भन्दाखेरि लौरेलाई भेट्दा चाहिँ मलाई चाहिँ एकदमै क्या हुन्छ नि शान्ति फिल अनि पोजिटिभ एनर्जीहरू चाहिँ आउँछ, मलाई खुसी लाग्छ। किनभने चाहिँ अब हामी एकदमै मन मिल्छ नि त होइन, त्यसले गर्दा पनि होला एकदमै खुसी लाग्छ। लौरेको अब ट्रिप के अरे टुर थियो एक दुई दिनको, त्योहरू सकेर आउँदाखेरि एकदमै है मजा लाग्यो। लौरेलाई कस्तो लाग्यो?
याद आयो लौरेको?
हँ, लौरेको त पुरै याद आएको थियो, हामी जाने नै वाला थियो नि त, अन्त आज आउँदैछ लौरे। अन्त अब कहिले हुन्छ फेरि जाने हो होइन, त्यस्तै हो। अब सरर लाग्यो हामी, अगाडि देखाइदिनुहोस्। Okay then let's go to Bumbum. Teesta cross गरेर चाहिँ हामी धेरै नै माथि आइपुगिसक्यौँ है। अनि निकै चिसो चिसो छ यतातिर। यी ढोलो हेरिहाल्नुहोस् मजाले, अब के भन्नु, यो भुत्ला भुत्ला भएको ज्याकेट लगाएर सिरियसै भइरहेको छ हो। पछाडि हेरिहाल्नुहोस्, उमाले बुवालाई पक्रेको पक्रेको छ, म्यारी बिहोस भएछ ऊ हो निन्दाले। अनि अस्ति तल हामी सुन्तला किनेको त्यो बहिनीको जस्तो धेरै याद आउँछ अरे क्या लौरेलाई कि, त्यसले गर्दा यहाँ अगाडि सुन्तला नै झुन्डाइदिएछ नि, हेर्नु नि।
त्यहाँ जाँदै बित्तिकै ट्याट्ट मात्रै पार्छ अरे हो, निक्लिनै सकेको छैन नि जो जो भन्दैछ। ल एक दिन गएर फेरि किन्नुपर्छ ल सुन्तला। ल अलिक माथि गएर चाहिँ हामी रोक्नुपर्छ, सर्ट टोइलेटहरू जानुपर्छ, मिठो चिया पनि लिनुपर्छ होइन, त्यस्तै हो। आइपुग्यो खरसाङ म्यारी उठाउँ एक्टिङ गरेको।
खरसाङ।
ल हामी चाहिँ आइपुग्यो चिया खाने ठाउँ। औ मजाले तन्किँदैछ धुलो। यहाँबाट चाहिँ नि हजुरहरूलाई दामी चिज देखाउँछु म है, हेर्नु है कति ब्युटिफुल नजारा हो, my God. ल मजा आउँछ होला त्यहाँनिर है, त्यसलाई जानु पाएँ। शङ्कर भगवान् पनि देख्दैछु त्यहाँनिर, दामी ब्युटिफुल नजारा, ओ my God. यहाँसम्म रहेछ लास। फोटो हान्नु अरे के को कस्तो आशिकी चालको कसलाई पठाउने?
मेरो उता कञ्चनजङ्घा आशिकी पठाइहाल्छ नि तपाईँले लाउनु नि सर।
ए गला त मारेको छैन त आज, अघि त माऱ्यो नि, भिडियो मारेको छैन नि त दोस्तीको गला।
किन ए भिडियो मारेको छैन।
चुम्मा चुम्मीहरू त खानु पऱ्यो नि त होइन?
चुम्मा they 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 आ स्वाप स्वाप भने
चुम्दे म चुम्मा दिएर च्वाक च्वाक गरेर फोटो खिचिदिनेहरू कस्तो खालको।
यो हनी सिंहवाला स्टाइलमा
ल म्यारी यताबाट हौ, नुनको चिया खाने, नुनको चिया। अँ ल न अन्त छिटो अन्त अलिकति सर्ट चाहिँ गइहालौँ है, साह्रै कटकट पाऱ्यो हौ लौरेको फोटो खिचिँदा खिचिँदा। धेरै दिनको बाद हाम्रो म्याडमसँग पनि भेटघाट भयो। नमस्कार म्याडम, सन्चै हुनुहुन्छ?
नमस्कार।
खै त हेर्नु त झन् ब्युटी भएछ जाडोले, तपाईँ त झन् ब्युटी भएछ त केले?
सन्चै। तपाईँहरूको त हेरिबस्छ। म त हेरिबस्छु भिडियो।
नाइस सर, thank you. एकदम तातो तातो रोटी कसको लागि हो?
यो कुकीको लागि।
तपाईँहरूको ब्रेकफास्ट हो? ओके ए हो बच्चीको लागि।
उयो कुकुरको लागि।
दामी। ल मिठो चिया भन्नुभएको छ होइन, बनाइदिनु ल। चिसो चिसो छ मौसम, ममाहरूले मस्त भ्यूको मजा लिनु हुँदो रहेछ।
टेन्ट ऊ तल ऊ
खोइ ए हो त रहेछ, त्यहाँ टेन्ट लागेको छ त है। के हेरेँ मैले अघि खिचेर आइसकेँ।
यहाँ मजाको हुन्छ रहेछ त अन्त फोटो खिच्नु त।
कतिको छ चिसो चाहिँ?
पुरा चिसो छ नि।
चिसो छ।
साङडुप्ची जानुपर्छ हौ।
कहिले
साङडुप्चे जानु अब सिधै जानु यहाँबाट हिँड्दै हिँड्दै।
यहीँबाट? यहाँबाट अन्त डाइरेक्ट हो नि, सुइँ जानु त। हाम्रो बुवाले चाहिँ लिनुहुँदैछ दबाई।
खैनी खानु पर्यो, के गर्नु, नखाए भएन।
ब्युटिफुल नजारा हो, के दामी नजारा, वाउ नाइस। सुकुन हुन्छ क्या यहाँबाट सक्क हेर्दा पनि है। खाजा खाएर आएर पनि ममाले यहाँ अलिकति आलु र भुजाको मजा लिनु हुँदैछ है, मस्त है, दामी।
अलिकति भुजा टाकिदिएको हौ।
अनि हामीले चाहिँ एक एक कप मिठो नुनको चिया खायौँ घरको दुधको है, एकदमै आनन्द भयो। अनि यहाँबाट हामीले एक एक प्याकेट हुन्छ नि कोसीले क्या पनि लगेको छौँ सानो सानो है, यो चाहिँ हामी आएको है भनेर क्या होइन। मेरी ओके यस मिठो चिया खाएर चाहिँ अब हामी लाग्यौँ के अरे यो खरसाङतर्फ होइन।
निन्द्रा पनि लाग्यो।
ए सरी, एकछिन रोकिराख है, नत्र फेरि कपिराइट हुन्छ है। अनि यहाँ चाहिँ मैले लगाइदिइसकेको छु, के भन्ने अब हजुरले। यहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ हजुरले माता मरियम, अनि त्यसपछि तल देख्नुहुन्छ हाम्रो यीशु क्रिस्ट। वाह के दामी, हाम्रो दिलखुस भयो अरे लाउरे। आइस पक्का हो
लौरे गगस आएर बस्यो।
लौरे गगस सगस लगाएर पछाडिबाट मात्रै लड्कीहरू हेर्दै मात्रै बस्छु जो जो भन्छ हो। अब के भन्नु, अब नहेर भन्नुभएको छैन, हेर्नु त पाएँ नि त।
अगाडिबाट म त कति हेर्नु, पछाडि पनि हेर्नु पाउँछ होला नि।
कति हेर्छ होला बिचारले, कुदाउन दाजु म हेरिदिउँ न।
यो चाहिँ त्यस लौरेकै गाडी हो भनेर नि हेर्छ होला नि त होइन। अनि पक्रियो भरे लौरे छैन अगाडि फेरि है, चौरेले पो हाँकिदिइरहेको।
झ्याउरे बसिरहेको छ है।
हवस् सर, thank you, by. अहिले चाहिँ हामी आइपुग्यौँ सोनादा बजार। अनि सुनादाबाट जतिजना पनि हाम्रो परिवारले हेरिराख्नु भएको छ हजुरहरूलाई एकदम छापुलो अनि धेरै माया ढोक हजुरहरूलाई है। हजुरहरूको गाउँठाउँ आइपुगिसकेको छ हामी। र हेर्नुहोस् सुनादाको नजारा, तर फुल टु ट्राफिक भइरहेको छ है त। ओके यहाँबाट छिर्ने यो गाडी अलिकति रोक्दै रोक्दै आउँदैछ है। गरम गरम पो भयो त हो।
रेलवे स्टेसन आइपुग्यो। रेलवे स्टेसन पनि हो, बजार पनि हो है। अनि पुरा खरसाङ परिवारलाई नमस्ते छ है, नमस्ते।
ए रेलवे स्टेसनभित्र हेर्नु, उयो कुनै के लागिरहेको छ।
घोडा टेकेर है हजुरहरूलाई नमस्ते। हामी जाने हो भित्र। ओके, अनि हामीले चाहिँ मुमा र बुवालाई चाहिँ यहाँ माथि बजारमा ड्रप गरिदिउँ है। यहाँ छिर्छ, मुमा र बुवाको चाहिँ काम हुँदै गर्छ। लौरे उल्टी आएर मर्नु जस्तो भयो भन्दैछु। अहिले चाहिँ हामी आइपुग्यो खरसाङ बजारदेखि तल है। अनि यहाँ चाहिँ छ तपाईँको चियापत्तीको बगान। चिया बगान देखाउँ है हजुरहरूलाई। आमा यहाँ चढेर ल हेर्नुहोस् चियापत्ती कति साह्रो है। अनि त्यसपछि यहाँ माथि चाहिँ हो खरसाङ बजार। अनि त्यसपछि यता हेर्दै गयो भने चाहिँ यो एरियालाई चाहिँ भनिँदो रहेछ सुबेदार बस्ती भनिँदो रहेछ है। सुबेदार गाउँ, सुबेदार बस्ती त्यस्तै। ऊ माथि हनुमान टक है, कति रमाइलो। लौरी चाहिँ गाडीबाट उत्रिने साथै यता गएको छ। अघिदेखि गाडीबाट उत्रिन्छु भनेको उल्टी आयो कि उल्टी आयो अरे हो, सक्क भइरहेको छु। ब्यागमा बसेर लाभ चाहिँ अगाडि बस्नु हुँदो रहेछ। ए यहाँ बसिरहेको रहेछ। के भयो, उल्टी भयो? कति गऱ्यो उल्टी? निकाल्यो एक पाउ जस्तो।
पुरा कस्तो भयो, कस्तो भइरहेको छ।
हँ, कस्तो भयो? हेरिहाल्नुहोस्, लौरीहरू चाहिँ यस्तो हुन्छ, पुरै उल्टी आइहाल्यो भन्छ अन्त हो। यहाँनिर हाम्रो बच्चा पार्टीहरू रहेछ, हेरिहाल्नुहोस्। गाडी कसको हो यो? ए हो, ए जोतेको हो। स्कुल छुट्टी अन्त?
आमाको दादाको।
ए हो, स्कुल छुट्टी अन्त तिमीहरूको? मजा आउँदैछ अन्त? ल बदमासहरू चाहिँ बेसी गर्नु हुँदैन ल, लड्छ ठोकिन्छ फेरि होइन, मजाले खेल्नु मात्रै ल। ल बाई। ल राम्रो पढ्नु पर्ने नि फेरि घर गएर ल। ओके ल भयो, अलिक सन्चो। यहाँ तल लगेर अलिकति उसलाई पम्प गरिकन लिएर आएको मैले। यहाँ चाहिँ हाम्रो लौरे सर आउनु हुँदैछ है। खरसाङ बजार पुगेर पनि यति साह्रो उल्टी आएर कि उसलाई तितौरा लिनु मात्रै गएको भन्दैछ उसले, पुरै लिएर आएछ त भर भर्के। के के ल्यायो अहिले? सन्चो भयो कि भएन?
अमिलो खाँदै आएको।
के खायो उसले?
वाउ, सुन्तला लिएर आएछ
त्यति खान्जेल भएछ लु, हेरिहाल्नुहोस् लौरे।
ऊ यहाँ छ अमिलो यहाँ नि।
तितौरा।
खोइ ए तितौरा यहाँ पानी खान्छु म पहिला।
लु सुन्तला छिल्देऊ न, सुन्तला छिल्देऊ न प्लिज, सुन्तला छिल्देऊ न प्लिज हौ।
पहिला पानी खाइहालौँ न अलिकति, प्यासो लागिहाल्नु।
सन्चो भयो अमिलो खाएर।
कहाँ खानु बित्तिकै हुन्छ त हौ। त्यो डल्लो खाएर चाहिँ हुन्छ।
बाबा हातहरू पनि पटपट भइसक्यो, लोसन लगाउनु पर्ने। कहाँको सुन्तला अरे?
बस्तीको हो 20 रुपियाँ अरे एउटाको यो।
के गोटाको हिसाब? ए हो, मिठो होला भनेपछि है।
अरिजिनल अरे।
गन्ध त दामी छ।
पातलो खाने त गुलियो होला।
बोक्रा यसरी उकेको चाहिँ टेस्टी हुन्छ है। खोइ सिसा छैन, यो सिसामा हाल्नु छ बोक्रा।
यो सिसामा हाल्नु पानीको बोतल भयो। यदि गुरगुरे खा।
हात त एकदम सफा हो, अहिले धुँदै गरेको हामी वासरुम गएर पनि दुई भाइ है। त्यही अब स्याट्टै यहाँ हाल्ने हो।
यहाँ यसमा हाल भने झन् खाली गरिदिएको कि यस्तो पो गर्छौ तिमीले।
ल रसी छिटो पक्र।
खान्छ कसो छ गुलियो जस्तो लाग्यो।
ए सुन्तला खाने?
दामी होला, दामी छ होला है।
ल
म चाहिँ अहिले खान्छु एकदम फ्रेस भएर म चाहिँ।
क्या मिठो मिठो है।
गुलियो रहेछ।
कति टाइम लाग्दो रहेछ यहाँबाट खरसाङ बजार पुग्नु? 5 मिनट पुगिहाल्यो। सबै मैले छिल्दै दिँदैछु सुन्तला।
म चाहिँ खाएको छुइनँ है, म त यो खाँदैछु। भयो
खाएर सुन्तला अहिले पुरा खायो सुन्तला भयो।
किन भयो?
क्या मिठो रहेछ। दानासँग खाइदिन्छु फिटकाएर, यो एउटा मुमालाई राखिदिउँ ल। दामी, thank you.
सबै गुलियो।
दामी रहेछ सुन्तला।
मस्त छ। अब हात धुनुहोस् फेरि, चप चप हुन्छ क्या बोक्रा छिरायो।
कुन कुन जग्गाको भने यहाँ यो सुन्तला कुन कुन ठाउँ भने यहाँ
सिटङको होला।
यहाँकै भने म।
खरसाङमा सानोबाट काम थियो, त्यो सकेर चाहिँ अहिले हामी निक्ल्यौँ है। अनि मम्मी ड्याडी पछाडि एकदम आइसक्नु भएको छ, भोक लागेर जाला यस्तो भयो भन्दैछ हो। अनि अब चाहिँ हामी सिधै दार्जिलिङतर्फ। त्यहाँ अझै एउटा कुरा देखाउँछ है लौरे गाडीमा के छ भनेर। नराम्रो नबोल्नु अरे, नराम्रो नसुन्नु अरे, नराम्रो नहेर्नु अरे। यो चाहिँ फ्याक्ट कुरा है फेरि। के कसो लौरे हो?
यो चाहिँ टाक 100% हो।
हिलकाट रोड भनिन्छ अरे यो रोडलाई चाहिँ।
त्यो चाहिँ हाम्रो घरपट्टि हो, यो बुवाको एरिया हो।
यो चाहिँ हाम्रो बुवाको एरिया,
यो सबै
यङ टाइमको, यङ टाइम।
यङ टाइमको अरे। ल अब हामी सरर दार्जिलिङतर्फ पुगिहाल्यौँ त होइन।
गरम पो भयो
यो हिलका रोड हो यो चाहिँ।
या।
हिलकाट रोड अरे। अनि हाम्रो पुरा खरसाङ फ्यामिलीलाई नमस्ते छ है, धेरै माया छ है हजुरहरूलाई, एकदमै माया छ है।
अनि बाई बाई पनि छ।
अनि बाबाई खरसाङ। अहिले चाहिँ हामी बोराबारी 8 माइल आइपुग्यो। अब यहाँ चाहिँ मजाले खाने हो हेप्सिङ है। यहाँ चाहिँ अब के के खाने हो, के के पाउँछ है, एकदम पुरै लोकल अचारहरूदेखि लिएर के के रहेछ। नमस्कार हजुर, नमस्कार। यहाँ चाहिँ हाम्रो मालकिन दोकान हल्का अब हुँदैछ हाम्रो। यहाँबाट के देख्दो रहेछ? ए यहाँ त्यो त के देख्दैन रहेछ है, यस्तो रहेछ। ल अब मिठो खाना खाउँ है, के के हुन्छ। खानाको अर्डर दिइसकेर चाहिँ हामीले चाहिँ यहाँ घर लाने सब्जीहरू फ्रेस फ्रेस हेर्दैछु। डुकु, बन्दकोपी है, इस्कुस पनि रहेछ दामी।
घर त घरमै यस्तो दामी थियो।
अनि यो तपाईँको के अरे इस्कुसको जरा, छुच्चे करेला, ए के हो फर्सी, ओहो दामी दामी चिजहरू रहेछ।
तिमी के के लाने?
आउनुहोस् आउनुहोस् आउनुहोस्, एकदम ताजा ताजा फ्रेस सब्जी। मेरो चाहिँ आज एकदम भेज खाना है। मेरो खानामा छ इस्कुसको जरा, रायोको साग, मुलाको अचार, कोनिकीको सब्जी, बन्दकोपीको सब्जी एन्ड अचार। एन्ड यो चाहिँ रहेछ तपाईँको मक्खनवाला उयो अरे कालो दाल। यस, अब यसलाई चाहिँ फेरि छल यहाँनिर हाल्नुपर्छ कि रिल्याक्स हुन्छ नि हौ। इ साटै साटै हिजो मासु खाएर सलक्कै भयो क्या। लु लिए सबैजना है, मुङ्गो हाई दिदी।
हुन्छ।
बढेछ
दाल खान दामी मिठो छ।
बढिया रहेछ है। इस्कुसको जरा ट्राई गर्नुहोस् हौ। जरा लौरेले मस्त खाँदैछ हो मजाले भोलिको चिकन। मम्बा मेरो यहाँ छ, फिनिस गरेर भेटौँ है त हजुरहरूलाई। मस्त खानापिना पनि भयो हाम्रो है। यहाँ दिदीकोबाट एकदम फ्रेस फ्रेस सब्जी पनि लग्यो दुईजना दिदीहरूलाई एकदम thank you so much. Bye दिदी, फेरि भेटौँ ल। बाई दिदी, thank you, मिठो थियो खाना।
फेरि आउनु होला खानु।
हुन्छ दिदी, हुन्छ। ल अब चाहिँ हामी फेरि लाग्यौँ दार्जिलिङतर्फ है त। आछ्यो कहाँ गयो लौरे?
पर्खा एकछिन, दही खा, दबाई खा।
ल के भयो अरे?
माथिसम्म चेन लगाउँछ यस्तो
के भयो?
खाना बेसी खाएछु क्या हौ, अटस मटस भयो।
कुनै चेन माथिसम्म लाउँछ, मफलर लाउँछ।
मफलर के गर्यो अरे?
फ्याँक्दै मेरो पापाको मफलर त उपर झस्काइदिएँ अन्त।
उसलाई अटसपटस हुन्छ नि, मैले झन् ज्याकेट पनि खोलेर
त्यो बुवाले दबाई लिनुहुन्छ अरे फेरि हो दिउँसोको। लौरे ट्रेन आयो। लौरे त यत्तिकै छ त। रे गाडी चुक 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 के हो?
साँचो उडाइदियो मसँग।
लौरे त यति
बिचरा थाक्नु होला नि क्या, कस्तो भएको छ नि त।
बसेर मात्रै थाक्थ्यो।
होइन
ल है हामी चाहिँ दार्जिलिङ एन्टर गरिसक्यो। अनि एकदमै के भन्ने हजुरहरूलाई, अब धुमै धुमा छ हल्का है, एकदमै
धुम्म।